नमस्कार, यो भिडियोमा मैले कुन कुन राशि मंसिर महिनामा सफल हुँदैछन् त्यो कुरा गर्नेछु। कहिलेकाहीँ आफ्नो बुद्धि विवेकले गरेर पनि हुँदैन, कहिलेकाहीँ चलाख्याइले पनि हुँदैन, चालबाजीले पनि हुँदैन, तपाईँको झुटले पनि हुँदैन, तपाईँको मेहनतले पनि हुँदैन, तपाईँको भक्ति वा ईश्वर जे जे कुरालाई लिएर काम गर्न खोज्नुहुन्छ केही कुराले पनि हुँदैन। एउटा निष्ठा र एउटा सत्यतामा तपाईँ नभएसम्म कहिलेकाहीँ ग्रहहरूले साथ दिँदैन, यसलाई तपाईँले स्वीकार गर्नै पर्छ। र तपाईँको बुद्धिभन्दा माथि, तपाईँको विवेकभन्दा माथि, तपाईँको अध्यात्म ईश्वरभन्दा माथि, यो धेरै कुराहरूभन्दा माथि तपाईँको आफ्नो करियरको सत्यता हुन्छ। यो कुरालाई सहज र स्वीकार गरेर तपाईँ अगाडि बढ्नुभयो भने मंसिर महिनामा सफल हुनुहुनेछ। सबभन्दा सफल हुने राशि मकर राशि छ। मकर राशि सङ्घर्षमा निरन्तर मेहनत गरिरहने र आफू अन्तर्मुखी भएर अरूले दुःख पाउँछ कि त्यो दुःखलाई पनि साथमा लिउँ भनेर 10 जनाको दुःख शिरमा थापेर अगाडि बढ्ने राशि हो। यति हुँदा हुँदै पनि तपाईँ यो मंसिर महिनामा सफल बन्न सक्नुहुन्छ। 11th हाउसमा परेको सूर्यको कारणले गर्दा सरकारी क्षेत्रमा जागिर हुनु, देश विदेशको यात्रा हुनु, आर्थिक उन्नति हुनु, गाडीहरू किन्नु, घोडाहरू किन्नु, हात्तीहरू किन्नु र तपाईँले चाहिँ आफ्नो एक किसिमको वैभवतालाई जागृत गर्नु भन्ने कुरा देखिन्छ। तपाईँ एउटा रियालिटीको खोज वा एउटा सत्यताको खोजमा बाहिर निस्कन सक्ने समय छ र तपाईँको जीवनले धेरै कुरा दिन सक्ने देखिएको कारणले यो मंसिर महिनामा केही सकारात्मक परिवर्तन हुन सक्ने हुन्छ। तपाईँको तत्काल आफ्नो लागि गर्नुपर्ने समय हो र आफ्नो लागि गरेरै अरूले पाउँछ भन्ने कुराको बुद्धि आयो भने तपाईँ मकर राशिको लाइफमा निकै राम्रो हुन सक्ने हुन्छ। सबभन्दा राम्रो व्यापार व्यवसायको क्षेत्रमा, त्योभन्दा राम्रो तपाईँको विदेश यात्रा वा वैदेशिक रोजगारीको हिसाबमा यहीँ बसेर केही गरौँ भन्ने स्थिति छैन, बाहिर जाउँ यही कुरा ठिक छ। सबै कुराहरू भावनामा हुँदैन, कहिलेकाहीँ रियालिटीमा अगाडि बढ्यो भने धेरै कुराहरू पाइन्छ। त्यसैले सत्यताको हिसाबमा अगाडि बढ्नुभयो भने मकर राशिको व्यक्ति मंसिर महिनामा सफल हुनुहुनेछ। तपाईँलाई नै यो 2082 सालको सबभन्दा गोल्डेन समय पनि हो र तपाईँको जीवनमा सफलता पाउने समय पनि हो। तपाईँ आफै झुट वा झुटको खेती छ वा विवेक वा बुद्धि लगाएर काम गर्दै हुनुहुन्छ भने यो सबै निष्फल हुने समय छ। जहाँनिर रियालिटी छ त्यहाँनिर पाइला चाल्नुहोस्। स्वास्थ्यको हिसाबले, सम्बन्धको हिसाबले, आर्थिक उन्नतिको हिसाबले, देश विदेश कामको हिसाबले अत्यन्त शुभ समय देखिन्छ। अर्को राशि कुम्भ राशि हुनेछ। समस्या समस्याको बीचमा वा चुनौतीको बीचमा तपाईँ अगाडि आउँदै हुनुहुन्छ। यो समस्या बीच पनि मंसिर महिनामा कुम्भ राशिको लागि अत्यन्त सफल हुन सक्ने समय छ। तपाईँको आजसम्मको निष्ठा, तपाईँको आजसम्मको सत्यता, धैर्यता, अनुशासन, मेहनत र जुन सत्यताको लागि भनेर तपाईँ लडाइँ लडिरहनु भएको छ त्यही सत्यताको फल पाउन सक्ने समय हो। र तपाईँलाई कहिलेकाहीँ बुद्धि विवेकले काम गर्दैन, कहिलेकाहीँ आफ्नो चातुर्यताले काम गर्दैन, कहिलेकाहीँ तपाईँको अध्यात्म ईश्वरले काम गर्दैन, कहिलेकाहीँ तपाईँको कुलदेवता, तपाईँको पितृको आशीर्वाद नहुन सक्छ, तपाईँ एक किसिमको रणबुल्लमा पर्नुभएको स्थिति हुन्छ। त्यो समयमा आफ्नो माटोमा परेको खुट्टाले काम गर्छ। त्यसैले आफूलाई हेरेर अगाडि बढ्नुपर्ने समय कुम्भ राशिको छ। तपाईँलाई सबै बन्धनबाट मुक्त गरेर अगाडि लिएर कुनै नेतृत्व गर्न सक्ने अथवा कुनै व्यापार व्यवसायमा राम्रो गर्न सक्ने, गभर्मेन्ट क्षेत्रमा जब हुन सक्ने, विदेशका भिसाहरू लाग्न सक्ने, कुनै पनि कुरामा पास गर्न सक्ने र तपाईँको जीवनले अगाडि गति लिन सक्ने समय छ। यो गति लिने समयमा नै तपाईँले गियर चेन्ज गर्नुपर्ने हुन्छ र तपाईँको अगाडि धेरै कुराहरू सफल हुन सक्ने समय भएकाले गर्दा मंसिर महिनामा रोकिएका सबै कामहरू बन्न सक्नेछन्। स्वास्थ्यको हिसाबले, सम्बन्धको हिसाबले, आर्थिक उन्नति र सामाजिक जीवनको हिसाबले, घर परिवारको भित्रका सदस्यहरू, बाहिरका साथीभाइहरूले पनि सहयोग गर्न सक्ने समय छ। कुम्भ राशिको जीवनमा दिने भन्दा लिने बढी छन् वा तपाईँले खुट्टा टेक्दा आफ्नो ठाउँमा टेक्नुपर्ने र त्यहाँ तपाईँले खुट्टा टेकेको ठाउँमा अरू खुट्टा टेकेर आउने व्यक्तिहरू धेरै छन्। त्यसैले तपाईँ जहाँ टेक्नुहुन्छ सही ठाउँमा टेकिदिनुहोस् ताकि पछाडिको व्यक्तिहरू तपाईँको जीवन पहिल्याएर अगाडि बढ्न सकुन् र तपाईँ सँगसँगै पछाडिबाट अगाडि आउन सकुन्। एउटा कुरा भयो। दोस्रो कुरा, यो मंसिर महिनामा तपाईँले आफूलाई एकदम दह्रो र बलियो गरेर राख्नुहोस् र कुनै पनि कुरामा लाचारीपन नदेखाइकन एउटा निष्ठामा, एउटा अनुशासनमा बसेर अगाडि बढ्नुहोस्। तपाईँलाई निकै शुभ हुन सक्ने समय छ र कुम्भ राशिको निकै बल्ले बल्ले वा लाभको समय भएको कारणले गर्दा दुवै हातमा लड्डु हुन सक्ने हुन्छ। कर्ममा तपाईँको विश्वास अब खेर जाँदैन, कर्मको विश्वास नै तपाईँको जीवनको सफलता हो भनेर बुझ्न सक्नुहुनेछ। अर्को राशि हुनेछ मिथुन राशि हुनेछ। मिथुन राशि जहिले पनि अर्धनारेश्वरको हिसाबमा हुनेछ। मिथुन राशि बुधको राशि हो। जहाँनिर बृहस्पति र राहु सँगै हुन्छ जन्मकुण्डलीमा, त्यहाँ बुध एक्टिभेसनमा जाने हुन्छ। जो मिथुन राशिको व्यक्ति हो उसले श्रीमान श्रीमतीको दुवै काम गर्न सक्ने हुन्छ, उसले श्रीमती वा श्रीमानको दुवै काम गर्न सक्ने हुन्छ। तपाईँको शक्ति सीमित आफू छोरो मान्छे हुनुमा मात्रै हुँदैन वा आफू छोरी मान्छे हुनुमा मात्रै हुँदैन। तपाईँको क्षमता यहाँसम्म हुन्छ कि तपाईँ कुनै पनि क्षेत्रलाई सही तरिकाले अगाडि बढाएर लिएर जानको लागि जब करियरमा अगाडि आउनको लागि, व्यापार व्यवसायमा अगाडि आउनको लागि, आर्थिक उन्नति गर्नको लागि तपाईँ कहिलेकाहीँ छोराको काम गरेर अगाडि जानुहुन्छ, छोरो मान्छे भए छोरी मान्छेको काम गरेर अगाडि जानुहुन्छ र कुनै काममा भेदभाव नगर्ने वा एउटा अर्धनारेश्वरको हिसाबमा अगाडि बढ्न सक्ने राशि हो। आत्मिक क्षमता राम्रो भएको राशि, उन्नति प्रगतिमा मेहनत गर्न सक्ने राशि र तपाईँ कुनै पनि क्षेत्रलाई सही तरिकाले सहजतापूर्वक अगाडि बढाएर लिएर जान सक्ने राशि हुनुहुन्छ। कहिलेकाहीँ आफ्नो क्षमताले पुग्दैन, कहिलेकाहीँ तपाईँको कुलपितृहरू काम लाग्दैनन्, कहिलेकाहीँ आशीर्वादहरू सकिन्छ, कहिलेकाहीँ प्रारब्धको पुण्यकर्म पनि बिचमा सकिन्छ, कहिलेकाहीँ तपाईँको बुद्धिले पनि काम गर्दैन, विवेकले पनि काम गर्दैन, तपाईँको सिल्लीपना छट्टुपनाले पनि काम गर्दैन। एउटा रियालिटी वा सत्यतामा लाइफलाई लिएर आउनुपर्ने हुन्छ। यो अवस्थामा तपाईँ आफ्नो जीवनलाई, आफ्नो पैतालालाई माटोमा राखेर अडिग भएर उभिएर अगाडि बढ्न सक्नुभयो भने वा केही समय धैर्य गरेर अगाडि बढ्न सक्नुभयो भने असाध्यै शुभ हुन्छ। यही कुरा दर्शाएको छ मंसिर महिनाले। तपाईँ जबको क्षेत्रमा, करियर, व्यापार व्यवसायको क्षेत्रमा अलिकति अगाडि हेरेर एक हप्ता जति धैर्य गरेर धेरै कुराहरू सोचेर अगाडि बढ्न सक्नुहुनेछ। व्यापार व्यवसायको लागि अत्यन्त शुभ, ऋण लिनको लागि अत्यन्त शुभ, देश विदेशको यात्रा, आर्थिक उन्नति, सामाजिक जीवन, अरूको भलो गर्ने, कुल कुटुम्बहरूको लागि राम्रो गर्न सक्ने, सम्बन्धहरू पाउन सक्ने, यात्राहरू हुन सक्ने र कुनै वैकल्पिक शक्तिहरूले सहयोग गर्न सक्ने, ईश्वरीय शक्तिहरूको अनुभूत हुन सक्ने वा चाहिँ तपाईँको कुलपितृहरूको अनुभूत हुन सक्ने कुनै खास किसिमको समय देखिन्छ र यो समयमा काम गर्दा नै तपाईँ अगाडि आउन सक्नुहुनेछ। कहिले पनि मिथुन राशिको व्यक्तिले मैले यो सकिनँ वा यो गर्दिनँ अथवा सेवाको भावमा जाँदा पनि म यो तिम्रो लागि गर्दिनँ या सक्दिनँ यो कहिले भन्नु भएन सायद। र तपाईँको बुद्धि, विवेक, अनुशासन, मेहनत सबै कुरा दिएर कसैको सहयोग गर्नुभएको छ भने सेवाको मेवा पाउने समय हो र यो मंसिर महिनामा तपाईँको आशीर्वादको फल पाउन सक्ने समय छ। आफ्नो बुवा आमाको आशीर्वाद, ईश्वरीय आशीर्वाद, कुनै पनि आशीर्वादले तपाईँलाई अगाडि लिएर जान सक्नुहुन्छ। जहाँ बसेर आँसु पुसिरहनु भएको छ त्यहाँ उठेर हाँसो हाँस्ने समय छ र तपाईँ अत्यन्त चेतनशील भएर अगाडि बढ्नुभयो भने मिथुन राशिको लागि सर्वाधिक शुभ समय देखिन्छ। कतिको लभ सम्बन्धमा समस्या होला, कतिको एजुकेसनको क्षेत्रमा समस्या होला, या यावत क्षेत्रमा समस्या होला, देश विदेशको यात्राको हरेक क्षेत्रमा समस्या होला, भिसा नलागेर तनावको अवस्थितिमा होला, अथवा देशमै केही गरौँ भनेर कोही बसिरहनु भएको अवस्थिति होला, कोही कमाइसकेर बस्नुभएको अवस्थिति होला। यहाँ सबै कुरा फरक फरक ठाउँमा हुनुहुन्छ, राशि पनि फरक फरक हुन्छ। तर के कुरा हो भने सबै तपाईँको राशिमा मात्रै निर्भर गर्दैन, तपाईँको सत्यता वा निष्ठालाई पहिलो नम्बरमा राख्छ। तपाईँको इमान्दारिता वा अनुशासन नै तपाईँको जीवनको उचाइमा लाने खुड्किला हो। त्यहाँभन्दा दोस्रो कुरा केही पनि हुँदैन। निरन्तरताको मेहनत, निरन्तरताको प्रयासले तपाईँ मिथुन राशिको जीवन सक्सेस वा सफलमा गइरहेको अवस्थिति छ। निकै सफल समय देखिन्छ। तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ कि अर्कालाई पासोमा थाप्नलाई माहिर हुनुहुन्छ? या तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ कि कुनै क्षेत्रमा बुद्धि, विवेक वा आफ्नो इन्टेलिजेन्ट प्रयोग गरेर त्यसलाई माथि लिएर आउनको लागि काबिल हुनुहुन्छ? कहिलेकाहीँ यस्तो पनि हुन्छ संसारमा, तपाईँको कुनै पनि विवेक, बुद्धि, तपाईँको सिल्लीपना वा तपाईँको छटपट्याइ वा तपाईँको चतुर्याइ काम नलाग्न सक्ने अवस्थिति हुन्छ। यो समयमा के गर्ने त भन्दा आफूलाई हेर्ने हो। जहाँनिर तपाईँ बलियो गरी उभिनु भएको छ यात्रा त्यहीँबाट सुरु हुन्छ र जहाँनिर लड्नु भएको छ त्यहीँबाट उठ्ने समय हो। त्यसैले जति पनि कन्या राशिको व्यक्तिहरू हुनुहुन्छ, जुन जुन क्षेत्रमा हुनुहुन्छ त्यही त्यही क्षेत्रमा काम गर्ने हो र यो मंसिर महिनामा तपाईँको तेस्रो सूर्यको कारणले गर्दा बलशाली हुन सक्ने, काम करियर आर्थिक उन्नतिको क्षेत्र असाध्यै प्रबल हुन सक्ने, माया प्रेममा राम्रो हुन सक्ने वा तपाईँको जीवन अगाडि बढ्न सक्ने समय छ। देश विदेशको यात्राको क्षेत्रमा आफ्नो बाहुबल प्रयोग गरेर सफलता हासिल गर्न सक्ने क्षेत्रमा, एउटा रियालिटी वा सत्यतालाई स्वीकार गरेर अगाडि जान सक्ने क्षेत्रमा, बुद्धि विवेकभन्दा बाहिर पनि सङ्घर्षमा सफलता छ भन्ने कुरामा विश्वास गर्ने क्षेत्रमा, कहिलेकाहीँ हात ख्याएर वा औँला ख्याएर पनि सफलता पाइने रहेछ, सबै कुरा बोलेर पाइँदैन भन्ने कुराको सत्यता थाहा पाउनको लागि पनि तपाईँ कन्या राशिको लागि मंसिर महिना राम्रो छ। मंसिर महिनामा तपाईँको सबै किसिमको कुराहरू सफल हुन सक्ने हुन्छ। व्यवहारिक कुराहरू, सम्बन्धको कुराहरू, देश विदेशको यात्रा, आर्थिक सामाजिक जीवन, स्वास्थ्य, उन्नति, प्रगति, एजुकेसन, यो यावत क्षेत्रमा शुभ छ र कन्या राशि निकै राम्रो गर्न सक्नुहुनेछ। र सही तरिकाले भन्दाखेरि यी चार शुभ राशिहरू मकर राशि, कुम्भ राशि, कन्या राशि र मिथुन राशि मित्र राशिहरू अत्यन्तै सफल हुँदैछन् र तपाईँकै हातमै सबै कुराहरूको लिडरसिप वा लिडिङ आउँदैछ। त्यसैले तपाईँ अगाडि बढ्नको लागि कोसिस गर्नुहोस्। सम्पूर्ण जगत, युनिभर्स तपाईँको साथमा छ र अबको भविष्य तपाईँको हातमा छ। तपाईँ सक्सेस वा सफल हुन सक्नुहुनेछ।